फबियोला 28औं अध्याय। सेबस्तीयनको सौभाग्य। अन्तिम समयसम्म भक्त बालकको ओठमा प्यारो येशूको नाउँ थियो। प्रेमको अमर पुजारी पंक्रासियुसले यस क्षणभङ्गुर संसारदेखि मुस्कुराउँदै बिदा लियो। उसले आफूपछि एउटा यस्तो स्मृति छोडेर गयो जसले हामीलाई आउँदो दुनियाँसम्म प्रेम अनि त्यागको पथमा अघि बढ्नलाई प्रेरणा दिइरहनेछ। देश विदेशका यात्रीहरू अझ पनि रोम जाँदा यो ओरिलियन वेमा बनिएको गगनचुम्बी गिर्जालाई देख्दा मुग्ध हुँदछन्। त्यसको अग्लो मिनार देख्न साथ उनीहरूलाई त्यो भक्त बालकको आदर्श बलिदानको कथा याद आउँदछ अनि असीम श्रद्धासहित तिनीहरूको शिर झुक्दछ। पंक्रासियुसको बलिदानपछि पनि सम्राटको तिर्खा मेटिएन। उसको दमनलीला त्यसरी नै चलिरह्यो। दिनहुँ एम्फिथिएटर सजाइन्थ्यो अनि ख्रिस्ट भक्तहरूलाई जङ्गली पशुहरूको मुखमा हालेर आनन्द लुटिन्थ्यो। पंक्रासियुसपछि सम्राटको आँखा क्रोमासियुसको मूर्ति भवनमाथि पर्यो। धुमधामसित खोजी हुँदै थियो, तर क्रोमासियुस र उनका भक्त मण्डलीको भने केही पत्ता लागेको थिएन। बिहानको बेला थियो। रोमको भूतपूर्व न्यायाधीश निकोत्रातुसकी धर्मपत्नी प्रभुभक्त जोय सेन्ट पिटर गिर्जामा प्रार्थना गरिरहेकी थिइन्। एकाएक उनले बाहिर ठुलो हल्ला सुनिन्। उनले आँखा खोलिन् अनि देखिन् एउटा ठुलो भिड हल्ला मचाउँदै आइरहेको थियो। गिर्जाभित्र पस्ने साथ दयाहीन मानिसहरूले श्रीमती जोयको कोमल शरीर खस्रो डोरीले बाँधे अनि गाली गर्दै हिर्काउँदै उनलाई सम्राट कहाँ लगे। सम्राट पनि कति दयालु, झट्टै श्रीमती जोयलाई जिउँदै आगोमा हाल्ने आज्ञा दिए। आज्ञा पाउन साथ दाउराको थाक लाग्यो अनि एकछिनपछि त्यसको दन्कँदै गरेको आगोमा भक्त नारीलाई फ्याँकियो। हेर्दा हेर्दै भक्त जोयको नश्वर शरीर खरानी भयो। यो घटनाको केही दिन अघि उनका पति निकोत्रातुस पनि पक्रा परेका थिए अनि प्रभु प्रेमको अपराधमा उनी झुन्ड्याएका थिए। यस प्रकारले पति पत्नी दुवै आफ्ना प्यारा प्रभुका चरणमा पुगे। यो घटनाको 2-3 दिन पछिको कुरा हो। मार्कुस अनि मार्सेलिनुसका वृद्ध पिता त्राकिलिनस उनलाई वीर सेबस्तियनले निकोत्राटुसको घरमा बप्तिस्मा दिए। सन्त पापाको कब्रस्तानमा प्रार्थना गरिरहेको थियो। रोमका निर्दयी मानिसहरूले त्यहीँ गएर उसलाई घेरे। वृद्ध भक्त आफ्नो प्रार्थनामा मग्न थियो। अकस्मात चारैतिरबाट ढुङ्गाको वर्षा हुन थाल्यो। वृद्ध भक्तको अङ्ग अङ्गबाट रगत बग्न थाल्यो, तर उसको हात अझ पनि प्रभुतिर उठिरहेको थियो। यो देखि एउटा क्रूर मान्छेले छेउमा गई एउटा ठुलो ढुङ्गा उसको छातीमै खसालिदियो। बिचराको त्यति नै बेला प्राणान्त भयो। त्राकिलिनुसको स्वर्गवास भएको 2 दिनपछि उसको दुवै छोराहरू पनि पक्रा परे। उनीहरूले पनि प्रेमको अमर वेदीमाथि हाँस्दै आफ्नो प्राणको आहुति दिए। थोर दिनमा नै सैकडौँ प्रभुभक्तहरू सम्राटको दमन चक्रको निशाना बने। शाही जासुस फुल्भियसले पहिला 2-3 दिनमै तोर्कातुसबाट सारा भेद लिइसकेको थियो। यसै कारण उसलाई सजिलै यत्रो सफलता प्राप्त भयो। तर यो हत्याराहरूदेखि उसले धेर धन कमाउन सकेन। जति कमाएको थियो ऊ सँगसँगै खर्च पनि भइहाल्यो। यसै कारण युरोतस अनि फुल्भियस दुवै चिन्तित भए। यता फुल्भियस कति दिनदेखि अलिक मोटो शिकारको खोजीमा घुमिरहेको थियो। क्रिस्चियनहरूको हत्या भएको खुसियालीमा सम्राट म्याक्सिमियनले 9 जनवरीको दिन एउटा विशेष सभा बोलाउने निश्चय गर्यो। रोमका सब ठुल्ठुला रईसहरू अनि धनवानहरू कहाँ निमन्त्रणा पठाइयो। शाही जासुस फुल्भियसले पनि निम्तो पायो। सबै भेला भइसकेका थिए। अत्याचारी म्याक्सिमियन आफ्नो सफलतामाथि घमण्ड गर्दै जुङ्गा मठारिरहेको थियो। एकाएक उठ्यो अनि सम्राटलाई प्रणाम गर्दै भन्यो, देवाधिदेव, तपाईँको दासले चरणमा झुकी एउटा नयाँ बात बताउन चाहन्छ, यदि आज्ञा दिनुभयो भने। सम्राटले हँसी उडाउँदै भने, आज फेरि के नयाँ कुरा सोचेर आयो? देवाधिदेव, म साँचो भन्दछु। हुन्छ, भन त, हाँस्दै सम्राटले आज्ञा दिए। देवाधिदेव, मैले एउटा नयाँ षड्यन्त्रको पत्ता लगाएको छु। यो सुनेर तपाईँलाई आश्चर्य लाग्नेछ। यस्तो नीचतापूर्ण र आश्चर्यजनक षड्यन्त्र यस देशको इतिहासमा अघि कहिल्यै भएको थिएन। कसले रचेको छ यस्तो भयङ्कर षड्यन्त्र? उत्सुकतापूर्वक सम्राटले सोधे। त्यो नीचले जो अहिले तपाईँको छेउमा उभिरहेको छ। सम्राटले रिसाएर भने, यस्तो खेलासी मलाई मन पर्दैन, सफा सफा बताऊ, होइन भने। झट्टै सेबेस्टियनलाई हातले देखाउँदै उसले भन्यो, सेबेस्टियन, तपाईँको प्रधान सेनापति, सायद तपाईँ यो जान्नु हुँदैन होला, यो एउटा कट्टर क्रिस्चियन हो। आफ्नो प्रधान सेनापतिलाई यस्तो दोष लागेको सुनि सम्राटले गर्जन्दै फुल्भियसलाई भने, खबरदार, मेरो यस्तो विश्वासी सेनापतिको बारेमा यस्तो झुटा कुरा भनिस् भने तेरो खुन पिउनेछु। झुटो होइन देऊ, सोह्रै आना साँचो, बडो नम्र स्वरमा फुल्भियसले उत्तर दियो। कुनै प्रमाण? चतुर फुल्भियसले हाँस्दै आफ्नो गोजीबाट एउटा धर्मपत्र निकाल्यो अनि सम्राटलाई दिँदै भन्यो, यही हो यसको प्रमाण। तपाईँ वाक्य पूरा हुन दिई सेबेस्टियन अघि बढे अनि सम्राटलाई प्रणाम गर्दै भने, श्रद्धेय सम्राट, यस्तै पर्ने दुःख नउठाउनुहोस्। म क्रिस्चियन हुँ अनि आफ्नो सारा जीवन प्रभु ख्रिस्टकै सेवामा व्यतीत गर्न पाएकोमा मलाई गर्व छ। आफ्नै सेनापतिको मुखबाट यो शब्द सुन्दा सम्राटको क्रोधको सीमा रहेन। उनको आँखा बल्न थाल्यो। सिंहासनमाथि मुक्का बजाउँदै, बदमास, लुच्चा, जसको जौँ खानु उसकै जुङ्गा मठार्नु, बदमास। अनि यति भनी रिसले चुर्मिँदै उठी सेबेस्टियनको गालामा मेक्सिमिनले एक थप्पड हिर्काए अनि फेरि भने, यहाँदेखि निस्की बदमास, म तेरो छाया पनि हेर्न चाहदिनँ। सेबेस्टियन मौन उभि आफ्नो अज्ञानी सम्राटमाथि ठिट्याउँदै हेरिरहे। मेक्सिमिन पगला झैँ उफ्रँदै फेरि, निस्की यहाँबाट, निस्की बेइमान। सेबेस्टियन अहिलेसम्म शान्त उभिरहेका थिए, तर सम्राटको पछिल्लो शब्द सुनि बडो नम्र स्वरमा भने, श्रद्धेय सम्राट, जो तपाईँ चाहनुहुन्छ भन्नुहोस्, तर कमसेकम मलाई बेइमान नभन्नुहोस्। क्रिस्चियन बेइमान हुँदैन। के? क्रिस्चियन भन्दा बेइमान दुनियाँमा अरू कोही पाइँदैन। श्रद्धेय सम्राट, तपाईँ भुल सम्झनुहुन्छ। क्रिस्चियन कहिले बेइमान हुँदैन। बरु साँचो भनौँ भने तपाईँको यो विशाल साम्राज्यमा यदि कोही इमान्दार छ त त्यो हो क्रिस्चियन। क्रिस्चियनले आफ्नो मालिकको लागि आफ्नो शरीरको अन्तिम थोपा रगत दिनुमा पनि पछि हट्दैन। तपाईँलाई विश्वास लाग्दैन भने मसँग आउनुहोस्, म तपाईँलाई तपाईँका ती कैदखानाहरूमा लैजानेछु जहाँ निर्दोष क्रिस्चियनहरूलाई प्रभु प्रेमको अपराधमा सताइँदैछ। दिनहुँ तिनीहरूमाथि कोर्राको वर्षा हुन्छ र पनि सम्राटको विरुद्ध उनीहरूको मुखबाट एउटा शब्द पनि निस्कँदैन। तपाईँ ती कचहरीहरूमा जानुहोस् जब प्रभु प्रेमको अपराधमा उनीहरूलाई पक्रेर ल्याइन्छ अनि सारा दिन भोकै राखिन्दछ र पनि बिचराहरू चुइँसम्म गर्दैन। तपाईँ कैदखानाभित्र जानुहोस्, उनीहरूका हात खुट्टामा जक्रिएका तिखा तिखा साङ्ली अनि बदनबाट बग्दै गरेको रगतदेखि तपाईँ काम्नुहुन्छ, तर उनीहरूको हृदय अनि ओठबाट तपाईँको निम्ति केवल शुभकामना निस्कन्छ। सम्राटको आँखा क्रोधले बलिरहेको थियो। दाँत पिस्दै भन्यो, अनि त्यही इमान्दारीको जीवित प्रमाण त होस्। सम्राट, के तपाईँलाई मेरो इमान्दारीमाथि शङ्का छ? म इमान्दार नहुँदो हुँदा आज यो बातै निस्कने थिएन। म दिनरात तपाईँको साथ रहेँ, तपाईँको हर सम्भव सेवा गर्ने चेष्टा गरेँ। कति ठाउँमा आफ्नो प्राणको परवाह नगरी मैले तपाईँको रक्षा गरेँ अनि आज तपाईँ भन्नुहुन्छ कि म बेइमान हुँ।
अहिले इमान्दार बन्न आइस, आजसम्म मदेखि आफ्नो धर्म लुकाएर राखिस, डरपोक बेइमान। तपाईँ जे चाहनुहुन्छ भन्नुहोस्, तर मेरो हृदयले जान्दछ कि म बेइमान होइन। जबसम्म तपाईँसँग थिएँ पुरा सच्चाइ साथ तपाईँको सेवा गरेँ। आज एक युग बाद म यो भारदेखि मुक्त हुँदैछु। मर्नुको अघि पनि आफ्नो प्यारो प्रभुको सेवाको निम्ति दुई क्षण पाएँ, यो मेरो सौभाग्य हो। जीवनको यो अन्तिम क्षण पनि उनैलाई समर्पण छ। एकछिन रोकिएर फेरि सेबेस्टियनले भन्न थाले, श्रद्धेय सम्राट, मेरा सबै साथीहरू मलाई छोडी गइसकेका छन्। उनीहरू मभन्दा भाग्यवान थिए। मभन्दा पहिला उनीहरूले प्रभुको दर्शन गर्न पाए। अब मैले पनि बेसी पर्खन नपरोस्। सम्राट, यो पृथ्वीमा अब मेरो कर्तव्य समाप्त भयो। ईश्वरले मलाई जुन कामको निम्ति पठाउनु भएको थियो त्यो पुरा भयो। अब तपाईँले ममाथि कृपा गर्नुहोस्। सेबेस्टियनको बात सम्राटको मुटुमा काँडा झैँ बिच्दै थियो। उनको आँखादेखि ज्वाला निस्कन थालेको थियो। दाँत पिस्दै उसले भने, कृपा त्यो त अब पाउन छैनस्, खुब राम्रोसँगले पाउनेछस्। फाँसी दिएर होइन, सताई सताई तेरो प्राण लिनेछु, जसमा कि मेरो कृपाको पुरा परिचय तँलाई थाहा होस्। धन्य हुँ म अनि धन्य यो मेरो भाग्य। अनि कति कृपालु हुनुहुन्छ मेरा प्रभु, जसले मलाई यो कृपा दिनुभयो। आफ्नो प्रभुको निम्ति तिल तिल जल्ने परम सौभाग्य कहाँ पाइन्छ र सम्राट? चुप लाग! आफ्नो सम्राटको अघि मुख खोल्नु लाज लाग्दैन? यति भनी सम्राट म्याक्सिमियनले छेउमा उभिरहेको अफिसरलाई गर्जन्दै भने, उल्लु के हेर्दैछस्? लगा चाबुक यो बदमासलाई। मलाई माफ गर्नुहोस् सम्राट। किन? किनकि म पनि एउटा ख्रिस्ट भक्त हुँ। उत्तर सुन्न साथ सम्राटलाई रिङ्गटा लाग्यो। अध्यक्ष क्रोमासिउस क्रिस्चियन, न्यायाधीश निक्रोटाटुस क्रिस्चियन, सेनाको प्रधान सेनापति क्रिस्चियन, अनि मेरो महलको यो प्रधान रक्षक क्वादादुस पनि क्रिस्चियन? के सबका सब क्रिस्चियन भए? हिफेक्स, यहाँ आइज! गर्जन्दै सम्राटले पोडेलाई बोलाए। विशाल काया, शरीर कोइला झैँ कालो, हातमा धनुष बाँधी दगुर्दै अफ्रिकाबाट ल्याइएको पोडे अघि आयो अनि घोप्टेर सम्राटलाई प्रणाम गर्यो। पोडेलाई हुकुम दिँदै सम्राटले भन्यो, बहादुर हिफेक्स, तयार हुँ। तेरो शिकार तेरो सामुन्ने खडा छ। यिनीहरूलाई मेरो कृपा चखाउने काम म तँलाई नै दिन चाहन्छु। यो बदमास क्वादातुसलाई त अहिले नै आफ्नो तरवारको निशाना बनाइदे र यो बेइमान सेबेस्टियन, यसलाई त आफ्नो घर लैजा। रातभरि यसलाई आफ्नै कोठामा बन्द गरी राख। बिहान हुनसाथ यसलाई तेरो घरको छेउको जङ्गलमा लगेर एउटा ठुलो रुखमा बाँध। तर याद राख, कहीँ यो बदमास नभागोस्। त्यही रुखमा त्यसलाई आफ्नो तीरको निशाना बनाउनु, बुझिस्? तर याद राख, यसको प्राण झट्टै निस्कनु हुँदैन, तडपी तडपी यसको ज्यान जाओस्। यसकारण जोडले तीर नहान्नु, नत्र त एकै खेपमा यो मर्नेछ अनि यसले मेरो कृपाको राम्रो परिचय पाउनेछ छैन, बुझिस्? तडपी तडपी यस बदमासको प्राण जाओस्। 28औं अध्यायको समाप्ति।